चट्याङ परेको बेला सावधान नहुँदा ज्यानै जान सक्छ। त्यसो भए यसबाट कसरी जोगिने त? नमस्कार, म हरिप्रसाद दाहाल, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आकाशमा बिजुली चम्किएर गडाङगुडुङको आवाज आयो भने चट्याङ परिरहेको छ भनेर बुझ्नुपर्छ। यस्तो बेला बादलबाट अत्यन्त शक्तिशाली करेन्ट चट्याङ परेको वस्तुमा तीव्र गतिमा बग्छ र त्यसमा क्षति पुर्याउन सक्छ। चट्याङबाट कसरी जोगिने त? चट्याङबाट जोगिन पहिला त घर र भौतिक संरचनाहरूलाई राम्ररी अर्थिङ गर्नुपर्छ अनि तपाईँ आफू पनि सावधान हुनु जरुरी छ। टिभी, कम्प्युटर, फ्रिज जस्ता बिजुलीबाट चल्ने सामान बन्द गर्नुहोस्। यसको तार पनि प्लगबाट छुटाइदिनुहोस्। भित्ता, सिमेन्टको भुइँ र झ्यालमा नटाँसिनुहोस् र सुक्खा ठाउँमा बस्नुहोस्। झ्याल, भर्याङ र बरन्डामा लगाइएका ग्रिल र धातुका बारहरू नछुनुहोस्। चट्याङ परेको आधा घन्टासम्म घर बाहिर नजानुहोस्। तर यदि तपाईँ घर बाहिर हुनुहुन्छ भने बिजुली चम्किएर गडाङगुडुङ गर्न थाल्यो भने घरभित्र गइहाल्नुहोस्। खुल्ला ठाउँ वा जङ्गलमा हुनुहुन्छ भने होचो ठाउँ, कन्दरा वा ओडारभित्र बस्नुहोस्, तर रुख र बिजुलीको पोलमा ओत नलाग्नुहोस्। खोला, पोखरी, पानी जमेको र तारबार गरिएको ठाउँबाट टाढा बस्नुहोस्। गाडीभित्र हुनुहुन्छ भने धातुलाई नछोई गाडीभित्रै बस्नुहोस्। छाता नओढ्नुहोस्। सुरक्षित ओत लाग्नु नपाउँदै चट्याङ परेमा दुवै हात टाउकोमाथि राखी निहुरिएर दुवै कुर्कुच्चा जोडी थचक्क बस्नुहोस्। चट्याङ लागेर कोही घाइते भएमा श्वास प्रश्वास र धड्कन जाँच गर्नुहोस्। यदि यो बन्द छ भने मुख जोडेर कृत्रिम श्वास दिनुहोस् र नजिकैको अस्पताल लानुहोस्। यो त भयो चट्याङबाट जोगिने उपायबारे जानकारी। मौसम सम्बन्धी नियमित जानकारीको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जाल हेर्दै गर्नुहोला। धन्यवाद।